प्रहरीले खोजेका दुर्गा प्रसाई सामाजिक सञ्जालमा सक्रिय हुँदा पनि किन पक्राउ परेनन् त?
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ।
गत चैत्र 15 गते शुक्रबार तीनकुने क्षेत्रमा भएको राजावादीहरूको आन्दोलन घोषणा कार्यक्रममा सो आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई अहिले फरार रहेका छन्। प्रहरीले धुई पत्ताल खोज्दा पनि उनलाई पक्राउ गर्न सकेको छैन। तर बराल भने सामाजिक सञ्जालमा सक्रिय नै देखिएका छन्। आन्दोलनको दिनमा उनले आफैले गाडी चलाएर प्रहरीलाई धकेल्दै निषेधित क्षेत्र तोड्नुको साथसाथै आन्दोलनकारीहरूलाई उत्तेजित बनाउने प्रयत्न गरेका थिए। यसरी उनले योजनाबद्ध रूपमा आन्दोलनलाई हिंसात्मक बनाएको भनेर प्रहरीले उनलाई पक्राउ गर्न खोजिरहेको छ। तर प्राप्त एक भिडियो अनुसार स्टेजमा नै प्रहरीले अश्रु ग्यास प्रहार गरेर त्यहाँ उपस्थित जनताहरूलाई उत्तेजित बनाउने प्रयास गर्दै गर्दा सो भिडलाई नियन्त्रण गर्न खोजिरहेको जस्तो देखिएको छ।
पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
तर पछि भने उनी आफैले गाडी चलाएर प्रहरीको घेरा तोड्दै लाइभ भिडियो प्रसारण गरेका थिए। त्यसरी प्रहरीलाई पेल्दै गाडी चलाएपछि उनी त्यहाँबाट भागेर ललितपुरको इमाडोल पुगेका थिए। त्यस पश्चात भूमिगत भएका प्रसाईले चैत्र 17 गते आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सेयर गर्दै आफूलाई भेट्ने बित्तिकै गोली हान्नको लागि प्रधानमन्त्री केपी ओलीले निर्देशन दिएको हुनाले आफू लुक्नु परेको दावी गरेका छन्। उनले आफू काठमाडौँकै एक मन्दिरमा बसेको बताउँदै गर्दा प्रहरीले भने उनलाई फेला पार्न अहिलेसम्म सकेको छैन। फेसबुक मार्फत उनलाई ट्र्याक गर्नको लागि मेटा कार्यालयसँग सम्पर्क गरिरहेको प्रहरीले डाटा नपाएको हुनाले उनको लोकेसन प्राप्त गर्न नसकेको बताइरहेको छ। प्रहरी अधिकारीहरूले यो कुराको दोष पनि फेसबुकको कार्यालय नेपालमा नभएको हुनाले उनलाई पक्राउ गर्न नसकिएको भनेर बताइरहेको छ। अनि आइतबार नै बसेको प्रतिनिधि सभा बैठकमा पनि बैठक सुरु हुने बित्तिकै गणतन्त्रवादी दलका सांसदहरूले राजावादीहरूलाई थुन्नुपर्ने भन्दै होहल्ला गरेका थिए। संसदमा उठेको यो आवाजप्रति प्रतिक्रिया दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले आफ्नो छाती पिट्दै भनेका थिए, राजावादी यहाँ छ, सके जेल हाल भनेर। त्यस्तै राजनीतिक बन्दी नेताहरूलाई प्रहरीले हत्कडी लगाएर म्याद थपका लागि अदालत लाँदै गरेको विषयमा पनि विरोध भइरहेको छ। अनि अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले एक सर्वदलीय बैठक बोलाएर सुझाव मागेका थिए, ज्ञानेन्द्रले सीमा नागे अब कसो गर्ने हो भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा यही चैत्र 17 गते आइतबार साँझ 8 बजे सिंहदरबारमा बसेको बैठकलाई सर्वदलीय भनिएको भए पनि सो बैठकमा गणतन्त्र पक्षधर दलहरू मात्रै भेला भएका थिए। गत शुक्रबारको तीनकुनेको कार्यक्रम हिंसात्मक भएको विषयमा छलफल गर्न भनेर बोलाएको सो बैठकमा गणतन्त्र पक्षधर दलहरूलाई मात्र निमन्त्रणा गरिएको भनिएको थियो। अनि सो बैठकमा देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निमन्त्रणा नै गरिएको थिएन। सो बैठकको सुरुवातमै केपी ओलीले सुझाव माग गर्दै ज्ञानेन्द्र शाहको विरुद्ध के कसो गर्ने हो भनेर प्रश्न गरेका थिए। उनको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका र अहिले नयाँ पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराईले पूर्व राजाको पछिल्लो गतिविधिलाई ठगी धन्दा भएको भन्दै उनलाई बयान लिन र कारबाही गर्न सुझाव दिएका थिए।
के भने अहिले ज्ञानेन्द्र शाहले केही समय पहिलेदेखि नै निरन्तर रूपमा आफूलाई राजै भएको दाबी गर्दै
उनको भनाइ थियो, राजतन्त्र त उन्मूलन भइसकेको हो, ज्ञानेन्द्र शाहलाई उदार भएर देशमै रहने व्यवस्था मिलाइएको हो।
उनले आफू राजा नै रहेको, श्री 5 महाराधिराज नै रहेको सम्बोधन गर्ने गरे यो ठगी धन्दा हो। उनलाई ठगी धन्दाबारे बयान लिएर कारबाही गर्नुपर्छ। त्यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भनेका थिए, राजावादीहरूको पछिल्लो गतिविधि त्यति निको छैन। वर्तमान संविधान कार्यान्वयन र गणतन्त्र रक्षाका लागि सबै दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता खारेज गर्नुपर्छ भन्दै बताएका थिए, हामीले यो कुरा सुरुदेखि नै भनिरहेको हो, प्रतिगमन विरुद्ध मिलेर जानुपर्छ भनेर ठूला दलहरूले सुनेनन्। जनतामा देखिएको असन्तुष्टि पनि तपाईहरूकै कारण देखिएको हो। गणतन्त्र जोगाउन संघीयता खारेज हुनुपर्छ भनेर उनले बताएका थिए। त्यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले साथीहरूले बोलेको कुरामा मेरो समर्थन छ, गणतन्त्र रक्षाका लागि सबै एकजुट हुनुपर्छ, पूर्व राजाको पछिल्लो गतिविधि सही छैन भनेर छोटो प्रतिक्रिया दिएका थिए।
जुन उनले गरे त्यो त सिधै सिधै ठगी धन्दा हो। मैले उदाहरण दिएर पनि त्यहाँ अहिले भने म पनि पूर्व प्रधानमन्त्री हुँ, हटिसकेपछि म पनि प्रधानमन्त्री हुँ भन्दै तपाईँलाई ठग्दै लाभ लिँदै हिँड्यो भने के हुन्छ? कानुनले त कारवाही गर्छ त मलाई त भने उनलाई पनि यसरी जुन ठगी धन्दा उनले गरेका छन्।
यसरी पूर्व राजाकै योजनामा तीनकुनेमा प्रदर्शन गरिएको भन्दै पूर्व राजा ज्ञानेन्द्रमाथि आरोप लाग्दै आएको भए पनि पूर्व राजा निर्मल निवासमा नै रहेको र उनले कुनै प्रतिक्रिया भने दिएका छैनन्। पूर्व राजा ज्ञानेन्द्रले आफ्ना निकटस्थहरूसँग भने राजावादी आन्दोलनमा दुर्गा प्रसाई लगायतले संयमता गुमाउँदा आफूलाई नै विवादमा तान्ने काम भएको भन्दै गुनासो पोख्ने गरेका छन् भनेर रातोपाटी अनलाइनले लेखेको छ। पूर्व राजाको निकटस्थ स्रोतको हवाला दिँदै सो अनलाइनले पूर्व राजाले आफूलाई अप्ठ्यारो नबनाइदिनको लागि आन्दोलन समितिका व्यक्तिहरूलाई भनिसकेको पनि उल्लेख गरेको छ। त्यस्तै पूर्व राजाको एक सहयोगीको भनाइ भनेर लेखिएको छ, राजाले कुनै निर्देशन पनि दिएको छैन, उहाँले कुनै समिति पनि बनाएको होइन, अनावश्यक विवादमा तान्ने प्रयास मात्रै भएको छ भनेर। यसरी राजावादीहरूले उनीहरूलाई सरकारी पक्षबाटै विवादमा मुछ्ने काम भएको दावी गरिरहेका छन्। दुईजनाको मृत्यु र सयौं घाइते हुने गरेर भएको तीनकुनेको सो हिंसात्मक घटनापछि सरकारले राजावादीहरूमाथि निगरानी बढाउनुको साथसाथै धेरैलाई पक्राउ समेत गरेको छ। शुक्रबारको कार्यक्रम राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सहितका राजावादी समूहले राजा फर्काउनको लागि गरिने आन्दोलनको घोषणा कार्यक्रम भनेर आयोजना गरेका थिए। सो कार्यक्रममा प्रदर्शनकारीहरूलाई उत्तेजित बनाउने कार्यमा संलग्न रहेको आरोपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहितका राजनीतिक व्यक्तिहरूलाई पक्राउ गरिएको छ। त्यस्तै संयुक्त आन्दोलन समितिका संयोजक नवराज सुवेदी गुहेश्वरी हाइट स्थित निवासमै नजरबन्द रहेका छन्। यसरी आन्दोलन समितिको संयोजक नवराज सुवेदीलाई सरकारले नजरबन्दमा राखेपछि उनको विकल्पमा जगमान गुरुङलाई आन्दोलनको नेतृत्व दिएको छ। अर्कोतिर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पूर्व घोषित चैत्र 26 गते काठमाडौँमा हुने बागमती प्रदेश स्तरीय प्रदर्शन र आमसभा र वैशाख 7 गते हुने राजधानी केन्द्रित आन्दोलनको तयारी गरिरहेको पनि बताएका छन्। राप्रपाले तीनकुने घटनाको स्वतन्त्र र निष्पक्ष न्यायिक आयोग गठन गरेर छानबिन हुनुपर्ने माग पनि गरिरहेको छ।
त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुराकी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा सापसुटरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु। बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
यसै सन्दर्भमा नेकपा एमालेका नेताले लेखेको भनाइ चाखलाग्दो रहेको छ। लेख्छन्, सभामुखले अन्यत्रका अभ्यास पनि हेर्दा हुने हो।
संसद संविधान विरोधी, व्यवस्था विरोधी र अराजकहरूको अखडा होइन। सभामुखले त्यस्तालाई अविलम्ब निलम्बन गरी संसदीय मर्यादा कायम गर्नुपर्छ। मण्डलीहरू धेरै पुलपुलिए, आत्मसमीक्षा गरौं भनेर उनले लेखेका छन्। अहिलेको यस दलतन्त्रमा को चाहिँ पुलपुलिएको हो त? नेताहरू पुलपुलिएका हुन् अथवा नेताका आसेपासेहरू? कि तपाई हामी पो पुलपुलिएका हौं कि? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिएका छन्। त्यो भनेको को? खड्गप्रसाद ओली, एमालेको अध्यक्ष पनि हुन् उनी, त्यसको प्रधानमन्त्री पनि। उनले गणतन्त्र पक्षधरको एउटा सर्वदलीय नामको बैठक बोलाए। त्यसमा स्वयं खड्गप्रसाद ओली नेकपा एमालेका अध्यक्ष, शेरबहादुर देउवा नेपाली कांग्रेसका सभापति, नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहाल गएनन्, नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष नेकपा माओवादी केन्द्रका, महन्त ठाकुर लोसपा, उपेन्द्र यादव जसपा, अनि अशोक राई जसपा नेपाल, डाक्टर सीके राउत, अनि बाबुराम भट्टराई, उनको पार्टी छ, उनी र उनको श्रीमती त्यसको पार्टीमा सदस्य छन्, छोरी र ज्वाइँ छन् क्यारे। अनि त्यसपछि अर्को चित्रबहादुर केसी, जो चित्रबहादुर केसीमा एकजना सांसद उनी जितेका छन् अरूको सहयोगमा, अनि त्यसको खास सुप्रिम लिडर भनेको चाहिँ मोहन विक्रम सिंह। त यी पक्षधरको बैठक बोलाए उनले। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई बोलाइएन। किन बोलाइएन भने यिनीहरूको गणतन्त्रमा कमिटमेन्ट छैन भनेर। यसको अर्थ के भयो भने अब सिंहदरबार र जनता बीचको अथवा जनताका प्रतिनिधि बीचको लडाईँको रूपमा यसलाई बुझ्दा हुन्छ। सडक मैदान अब राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू खाली मानिसका लागि मैदान खाली रह्यो। धर्मावलम्बी, परम्परा, संस्कृति यावत त्यो मैदान अब सडक चाहिँ विपक्षी चाहिँ यी भए, अरू चाहिँ सबै सत्तारूढ, अर्थात् यिनीहरूलाई टाढा रूपमा अब हेर्नुपर्ने भएन। सीके राउत कुन भ्रममा त्यो भइरहेछन् बुझ्न सकिएन, किनभने उनको गतिविधिलाई अझै नजिकबाट निहाल्नुपर्छ। रेशम चौधरीको एक खालको भूमिका छँदैछ, अब उनी अलि अप्ठ्यारो अवस्थामा पनि छन्, उनको पत्नी र उनी बीचको कहिलेकाहीँ झगडाको पनि कुरा आउँछ। यसरी हेर्दाखेरि अब प्रष्ट रूपले दुई धारमा नेपालको राजनीति जाने भयो। छाँटकाँट त्यो आयो आजको दृष्टिले, किनभने नयाँ उदाउँदो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा धारको प्रतिनिधित्व गर्ने नेतृत्वदायी पार्टी, यसलाई एक ठाउँमा पुर्याउने कसरत यो पक्षले गरिरहेको छ, अर्थात् गणतन्त्रवादीहरूले त्यो गरिरहेका छन्। र यसले नेपाली कांग्रेसलाई सायद कि खड्ग ओलीबाट अलग्याउँछ, कम्युनिस्टबाट कि टाढा पुर्याउँछ, वा नेपाली कांग्रेस विभाजनमा जान्छ। यो पक्का पक्की छ। किन जान्छ भने यसै मैले भनेको छैन है, कांग्रेसका कैयौं शीर्ष नेताहरूसँग मेरो सम्पर्क पनि हुन्छ र उनीहरूको कुरा सुन्दा खड्गप्रसाद ओलीको उदण्डता, यी सब गतिविधि हेर्नुहोस्, दृश्य हेर्नुहोस् त। 15 गतेको घटनामा, चैत 15 गतेको घटनामा सरासर राज्य संयन्त्रको दुरुपयोग भएको छ। त्यहाँ सिडिओबाट, काठमाडौँको सिडिओबाट त्यो जुन तिनकुनेमा कार्यक्रम गर्ने स्थल प्रदान भएको छ, स्वीकृत प्राप्त छ, त्यो प्राप्त भएको स्थानमा गएर कार्यक्रम सुरु नहुँदै प्रहरीले आक्रमण गरेको छ, अश्रु स्याल हानेको छ, भत्ताभुङ्ग पारेको छ। अनि प्रहरी मानिसको र व्यापारी घरमा गएर, व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको घरमा गएर माथिबाट गोली ठोकेको छ, अश्रु ग्यास प्रहार गरेको छ, अनि जनताले प्रतिवाद गरेका छन्। त्यसबापत सब दुर्घटना भएको छ। एकजना मानिस त्यो सबिन महर्जन भन्ने सडकमा गोली लागेर उनलाई ठहरै पारेको छ। अरू 6 जना मानिस सख्त घाइते छन्, सिकिस्त अवस्थामा छन्। यसको बारेमा चासो छैन। यहाँका मानवाधिकार क्षेत्रमा काम गर्नेहरू कहाँ छन्?